दर्शकवृन्द, अस्ट्रेलियाको डार्विनमा भएको टप इण्ड टि–२० सिरिज सकिएको छ। यो सिरिजको उपाधि बिग बास टिम पर्थ स्कोचर्सको एकाडेमी टोलीले जितेको छ। फाइनलमा बिग बास लिगको अर्को एकाडेमी टोली एडिलेड स्ट्राइक्सलाई पराजित गर्दै पर्थ च्याम्पियन बनेको हो। यो सिरिजमा नेपाली टोली भने समूह चरणबाटै बाहिरियो। 6 मध्ये 2 खेलमा मात्रै जित निकालेको नेपाली टोली सहभागी 11 टिम मध्ये 8औं स्थानमा रह्यो। यो सिरिजमा समूह चरणको अन्तिम खेलमा यदि पाकिस्तान साहिन्सलाई जितेको भए नेपाली टोलीको सेमिफाइनल पुग्ने सम्भावना थियो, तर के गर्ने, नेपाली टोली पाकिस्तान साहिन्ससँग 1 रनको झिनो अन्तरले पराजित भयो र समूह चरणबाटै बाहिरिन बाध्य भयो। दर्शकवृन्द, यो भिडियोमा म अगस्त 14बाट सुरु भएर अगस्त 24मा समाप्त भएको टप इण्ड टि–२० सिरिजमा समग्रमा नेपाली टोलीको प्रदर्शन कस्तो रह्यो र कुन नेपाली खेलाडीले कस्तो प्रदर्शन गरे यसबारेमा चर्चा गर्दैछु। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले टप इण्ड टि–२० सिरिजमा सहभागी हुनुअघि नेपाली टोलीले च्याम्पियन बन्नको लागि खेल्ने बताएका थिए, तर नेपाली टोलीको प्रदर्शन सुरुवातको 3 खेलमा अत्यन्तै कमजोर रह्यो। सुरुवातको 3 खेलमा नेपाली टोलीको ब्याटिङ, बलिङ र फिल्डिङ तीनै क्षेत्र अत्यन्तै झुर देखियो। सुरुवातको 3 खेलको कमजोर प्रदर्शनको कारण नेपाली टोलीको चर्को आलोचना पनि भयो। हुन पनि सुरुवातको 3 खेलमा नेपाली खेलाडीहरूको माइन्डसेट अत्यन्तै कमजोर देखिन्थ्यो। बडी ल्याङ्ग्वेजदेखि इन्टेन्ट अप्रोचमा नेपाली टोलीको जोस अत्यन्तै फितलो देखिन्थ्यो। चौथो खेलपछि भने नेपाली टोलीले लय समातेको थियो। चौथो, पाँचौं र छैटौं खेलमा नेपाली टोलीले जुझारू प्रदर्शन गर्यो। यी 3 खेलहरूमा ब्याटिङ, बलिङ र फिल्डिङमा नेपाली खेलाडीहरूले उच्च खेल कौशल प्रदर्शन गरेका थिए। यो टप इण्ड टि–२० सिरिजमा नेपालले खेलेका सबै टिमहरू बलियो प्रतिद्वन्द्वी हुन्। उनीहरूको क्रिकेट पूर्वाधार नेपालको भन्दा निकै बलियो छ। टप इण्ड टि–२० सिरिजमा नेपालले मंगोलिया, भुटान वा कतार कुनै कमजोर टिमसँग खेलेको होइन। यो सिरिजमा नेपाल विरुद्ध खेल्ने टिमहरू आफैमा अनुभवले खारिएका र क्षमताले भरिएका थिए। विश्वकपको छनौट प्रतियोगिता अघि यसरी बलियो टिमहरू विरुद्ध खेल्न पाउनु नेपाली टोलीका लागि फाइदाजनक रहेको छ। हुन त पछिल्लो समय नेपाली क्रिकेट समर्थकहरूको अपेक्षा बढेको छ। नेपाली क्रिकेट समर्थकहरू कुनै देशको ए टिम र एकाडेमीलाई होइन कि उक्त देशको सिनियर टिमलाई नै नेपाली क्रिकेट टोलीले पराजित गरेको हेर्न चाहन्छन्। तर अहिले नै नेपाली टोलीले पाकिस्तान, अस्ट्रेलिया जस्तो बलियो टोलीलाई पराजित गर्नु नेपाली टोलीका लागि अलि मुस्किल नै देखिन्छ। यस्तो अवस्थामा नेपालमा क्रिकेट पूर्वाधारको विकासमा केन्द्रित हुँदै ग्रासरुटको क्रिकेटलाई अब्बल बनाउन सकेको खण्डमा भोलिको दिनमा यी सबै सपनाहरू पूरा हुनेमा कुनै शङ्का छैन। यदि घरेलु क्रिकेटको संरचनालाई अझै विस्तार गर्दै बढीभन्दा बढी क्रिकेटको माहौल सिर्जना गर्दै अब्बल खेलाडी उत्पादन गर्दै ठुलो ठुलो टिमहरू विरुद्ध खेल्न सकेको खण्डमा भोलिको दिनमा नेपालले पाकिस्तान र अस्ट्रेलिया जस्तो टिमलाई हराउने मात्रै होइन, कुनै दिन विश्वकपको ट्रफी नै नेपालको हातमा हुनेमा कुनै दुईमत छैन। सरसर्ती हेर्दा यो टप इण्ड टि–२० सिरिजको प्रदर्शन सकारात्मक नै मान्न सकिन्छ। नेपाली टोलीका कप्तान पौडेलले भने जस्तै यो सिरिजमा नेपाली टोली च्याम्पियन बन्न नसके पनि सकारात्मक पक्षहरू भने धेरै देखिएका छन्। नकारात्मकतालाई नियाल्ने हो भने चर्चा गर्नुपर्ने विषय धेरै हुन सक्छन्, तर सकारात्मक पक्षहरूलाई केलाउने हो भने यो सिरिजबाट नेपाली टोलीले धेरै पाएको छ। खेलाडीहरूले आफ्नो कमजोरीमा सुधार गर्ने मौका पाएका छन् भने म्यानेजमेन्टले पनि गहिरिएर बलियो रणनीति बनाउने अवसर पाएको छ। भिडियोमा यो त भयो नेपाली टोलीको समग्र प्रदर्शन कस्तो रह्यो यो सम्बन्धीको चर्चा। अब भने यो सिरिजमा व्यक्तिगत रूपमा कुन खेलाडीको प्रदर्शन कस्तो रह्यो यस विषयमा चर्चा गर्दैछु। यो सिरिजमा नेपाली स्क्वाडमा रहेका 16 मध्ये 16 जना खेलाडीले नै आफ्नो क्षमता देखाउने अवसर पाए। फरक यति हो, कसैले बढी खेल खेल्न पाए भने कसैले थोरै खेलमा चित्त बुझाउनु पर्ने अवस्था रह्यो। आफ्नो क्षमता देखाउने मौका पाएका हरेक खेलाडीले मैदानमा परिश्रमको पसिना बगाए। मैदानमा पसिना बगाउँदै गर्दा कतिले आफूलाई अब्बल प्रमाणित गर्न सफल भए भने कतिपयले आफ्नो कमजोरी सुधार गर्ने अवसर पाए। यो सिरिजमा ठूलो नाम भनिएका कतिपय स्टारहरूले 100% दिए पनि क्षमता अनुसारको प्रदर्शन गर्न सकेनन्। कतिपय नयाँ खेलाडीहरूले भने आफ्नो शानदार प्रदर्शनको बलमा आफूलाई अब्बल प्रमाणित गर्न सफल रहे। कतिपय ठूला नामहरूले भने आफ्नो प्रदर्शन र क्रेजलाई ओइलाउन दिएनन्। यो सिरिजमा नेपाली टोलीको ब्याटिङ भन्दा बलिङ प्रदर्शन अत्यन्तै शानदार रह्यो। यही कारण ब्याट्सम्यानहरूभन्दा बलरहरूको प्रदर्शन उत्कृष्ट देखियो। यो सिरिजमा नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्नेमा पहिलो नम्बरमा सोमपाल कामी रहे। सोमपालले यो सिरिजका 6 मध्ये 4 खेलमा मात्रै खेल्ने मौका पाए। 4 खेलमा उनले 13 ओभर बलिङ गरे, जहाँ 9 विकेट लिन सफल भए। इकोनोमिकल रूपमा उनी केही महँगो देखिए पनि विकेट टेकिङ बलरका रूपमा आफूलाई अब्बल प्रमाणित गर्न सफल रहे। उनको इकोनोमी रेट 8.23 रह्यो। उनी एभरेजको हिसाबमा पनि नेपाली टोलीको नम्बर 1 बलर रहे। यो टप इण्ड टि–२० सिरिजमा शानदार बलिङ प्रदर्शन गरेर सोमपालले आफू फर्ममा रहेको संकेत दिएका छन्। पक्कै पनि विश्वकप छनौट अघि सोमपाल जस्तो अब्बल खेलाडी नेपाली टोलीका लागि फर्ममा हुनु सुनमाथि सुगन्ध जस्तै हो। यो सिरिजमा सोमपालको कमजोर पक्षको चर्चा गर्नुपर्दा उनले एक्स्ट्रा रनहरू धेरै दिए। यदि उनले एक्स्ट्रा रनहरूमा कन्ट्रोल गरेको भए उनको प्रदर्शन अझै दमदार हुने थियो। ब्याटिङमा भने उनले त्यति धेरै मौका पाउन सकेनन्। पाएको खेलमा उनको प्रदर्शन राम्रो हुन सकेन। यो सिरिजमा नेपाली टोलीका लागि दोस्रो राम्रो प्रदर्शन गर्ने खेलाडीमा नन्दन यादव रहे। अन्तर्राष्ट्रिय क्रिकेट करियरको सुरुवाती चरणमा रहेका नन्दनले यो सिरिजमा शानदार प्रदर्शन गरेर हरेक नेपाली क्रिकेट समर्थकहरूको मन जिते। उनले शानदार प्रदर्शन गरेर नेपाली क्रिकेट समर्थकहरूको मन मात्रै जितेनन्, आफूलाई अब्बल क्रिकेट प्रतिभाको रूपमा परिचित गराउन पनि सफल भए। उनले यो सिरिजमा 6 मध्ये 4 खेल मात्रै खेल्ने मौका पाए। 4 खेलमा 15 ओभर बलिङ गरेका नन्दनले 8 विकेट लिए। उनले पनि ब्याटिङको मौका त्यति धेरै पाएनन्, पाएको खेलमा भने उनले ब्याटिङमा क्लास देखाए। समग्रमा भन्नुपर्दा यो सिरिजमा नन्दन यादव आफूलाई अब्बल खेलाडीको रूपमा प्रमाणित गर्न सफल भए। उनले नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जिते। यो सिरिजमा नेपाली टोलीका लागि तेस्रो राम्रो प्रदर्शन गर्ने खेलाडीमा सन्दीप लामिछाने रहे। सन्दीप लामिछाने नेपाली टोलीका लागि सबैभन्दा ठूलो स्टार हुन्। उनले यो सिरिजमा नेपाली टोलीका लागि ठूलो स्टारको जस्तै प्रदर्शन गर्न सफल भए। उनी नेपाली टोलीका लागि आवश्यक परेको बेला विकेट चट्काउन सफल भए। उनी आफ्नो बलिङ क्लास देखाउन सफल भए। गुगली र लेग स्पिनको माध्यमबाट विपक्षी ब्याट्सम्यानहरूमाथि दबाब बनाउन सफल पनि भए। सन्दीपले यो टप इण्ड टि–२० सिरिजमा 6 मध्ये 5 खेलमा प्लेइङ 11मा मौका पाए। त्यस क्रममा उनले 19 ओभर बलिङ गरे र 138 रन दिए। उनको विकेट संख्या 8 रह्यो। यो खेलमा नेपाली टोलीका लागि चौथो धेरै राम्रो प्रदर्शन गर्ने खेलाडीको रूपमा कुशल मल्ल रहे। मल्ल नेपाली टोलीको स्कटल्यान्ड भ्रमणमा थिएनन्। स्कटल्यान्ड भ्रमणमा उनी नेपाली टोलीबाट ड्रप भएपछि उनको क्रिकेट करियर कस्तो होला भनेर धेरैको चासो बढेको थियो। उनको क्षमतालाई मध्यनजर गर्दै नेपाली क्रिकेट टोलीले उनलाई नेपाली टोलीमा फर्कायो र नभन्दै उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गरे र आफू नेपाली टोलीको टी20 फर्म्याटमा एउटा अब्बल खेलाडी रहेको प्रमाणित गरे। मल्लले यो टप इण्ड टि–२० सिरिजमा 6 खेल खेले, जसमध्ये उनले नेपाली टोलीका लागि 141 रन बनाए। उनको स्ट्राइक रेट 120 रह्यो। नेपाली टोलीका लागि यो सिरिजमा सुरुवातका 3 खेलमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन त्यति राम्रो हुन सकेन। त्यसपछि भने उनी राम्रो प्रदर्शन गर्न सफल भए। दिपेन्द्रले यो टप इण्ड टि–२० सिरिजमा नेपाली टोलीका लागि फिल्डिङमा सबैभन्दा राम्रो प्रदर्शन गर्न सफल भए। उनी नेपाली टोलीका लागि पाँचौं र छैटौं खेलमा राम्रो प्रदर्शन गर्न सफल भए। पाँचौं र छैटौं खेलमा उनी नेपाली टोलीका लागि रन बनाउन सफल रहे भने विकेट चट्काउन पनि सफल रहे। यो सिरिजमा दिपेन्द्रले 5 खेलमा प्लेइङ 11मा मौका पाए, जसमध्ये ब्याटिङ मार्फत उनले 89 रन बनाए भने बलिङ मार्फत 3 विकेट लिन सफल भए। यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यानको नम्बर 1 सूचीमा आसिफ शेख रहे, तर आसिफ शेखको स्ट्राइक रेट भन्ने अत्यन्तै झुर देखियो। उनले नेपाली टोलीका लागि टी20 फर्म्याटको जस्तो स्ट्राइक रेटमा ब्याटिङ गर्न सकेनन्। रन भने उनले नेपाली टोलीका लागि सबैभन्दा बढी बनाए। अन्य खेलाडीहरूको प्रदर्शनको बारेमा चर्चा गर्नुपर्दा रोहित पौडेलको प्रदर्शन पनि न धेरै राम्रो न धेरै नराम्रो रह्यो। उनले नेपाली टोलीका लागि बलिङ र ब्याटिङ दुवै क्षेत्रमा राम्रो प्रदर्शन गरे, तर स्ट्राइक रेट भने उनको पनि अत्यन्तै कमजोर रह्यो। अलराउन्डरको रूपमा भने यो टप इण्ड टि–२० सिरिजमा कुशल भुर्तेलको प्रदर्शन राम्रो रह्यो। उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरे, सँगसँगै उनले नेपाली टोलीका लागि विकेट टेकिङ बलिङ गर्न सफल रहे। यो टप इण्ड टि–२० सिरिजमा नेपाली टोलीका लागि नयाँ अनुहारका रूपमा रहेका लोकेश बमले सबैलाई प्रभावित पारे। उनले 5 खेल खेले, त्यस क्रममा उनले 74 रन बनाए। उनले नेपाली टोलीका लागि सबैभन्दा राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरे। उनले 157को स्ट्राइक रेटमा ब्याटिङ गरे। लोकेशले आफू अब्बल फिनिसर रहेको प्रमाणित गरेका छन् र यो टप इण्ड टि–२० सिरिजमा यस्तो अब्बल प्रदर्शन गरेकै कारण अबका खेलहरूमा उनले नेपाली टोलीबाट नियमित प्लेइङ 11मा मौका पाउने पक्का देखिन्छ।